साहेब बन्दगी। र आज पनि हाम्रो मठको निर्णयअनुसार, समितिको निर्णयअनुसार दोस्रो श्रमदान कार्यक्रम सम्पन्न भइरहेछ। र गत सप्ताह जति साहेबहरू उपस्थित थिए त्यसको मोटामोटी 4 गुणा बेसी आज उत्साहपूर्वक हाम्रा युवा साहेबहरू, माई साहेबहरू आएर यस हाम्रो मठको जति पनि गुवा बगान नयाँ रोपिएको थियो त्यसलाई सफा गर्ने, फाँटफुँट गर्ने कार्यक्रम आज बडो हर्षोल्लासको साथमा सम्पन्न भइरहेछ। यसको निम्ति साहेबप्रति पनि धेरै धेरै धन्यवादको बन्दगी अर्पण गर्दछौँ। र आजको दिन चाहिँ अलिक गरम गरम भएकोले गर्दा यहाँ स्याल ताप्दै यसो सेवाको कार्यक्रम चाहिँ गरिँदैछ। साहेब बन्दगी।
आज आइतबारको दिन उत्तराखण्ड कबीर धर्म मठको यो दोस्रो पटकको श्रमदान कार्यक्रम यहाँ भइरहेको छ र हाम्रो यो धर्ममठको जुन जमिन छ यसमा हामीले पोहोर सालदेखिको लगातार रूपमा सुपारीको बिजन हाल्दैछौँ र यसलाई धेरै राम्रो सरेको छ र यसलाई फेरि फाँटफुँट गरेर सबै सेवक साथीहरूले अस्तिको आइतबार पनि हामीले गरेका थियौँ र यसपालि पनि धेरै भक्तजनहरू कमसेकम आज 50देखिको माथि उपस्थित भएर यहाँ फाँटफुँट गर्दैछौँ र यही हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि यो सुपारी हामीले अलिकति स्याहार सुसार गऱ्यौँ भने भविष्यमा हाम्रो मठको निम्ति कुनै आर्थिक सबलता आउनेछ निश्चय नै। कमसेकम पनि हाम्रो हेराइ हो भने कमसेकम 10देखिको 12-15 लाखसम्म यो सुपारीले छिनाउने हामीले सोच राखेका छौँ। तर अब यसको निम्ति फल्न बेलासम्म पुर्याउनको निम्ति सबैले सहयोग गर्नु अति आवश्यक छ। सबैजनाले यसरी नै हामीले यो धर्ममठमा सालमा 2 पल्ट 3 पल्ट श्रमदान गऱ्यौँ भने निश्चय नै यो हाम्रो जुन कार्य छ सफल हुन्छ भन्ने हामीले ठानेको छौँ। धन्यवाद साहेब।
साहेब बन्दगी साहेब र सम्पूर्ण यहाँ यस युट्युब हेरेर बस्नुभएका सम्पूर्ण साहेब माई साहेबहरूलाई मेरो हार्दिक बन्दगी अर्पण गर्दछु। र आज पनि हाम्रो यो दोस्रो दिनको गुवा फडाइ श्रमदान आज फेरि सुरु भएको छ। हाम्रा पूजनीय महन्त साहेब, साथै बैरागी साहेबगण छन् अनि हामी जति पनि मठ सञ्चालन समितिका भनौँ अलिकति प्रौढ व्यक्तिहरू पनि यहाँनिर सामेल छौँ। र विशेष यो एउटा आफूलाई पनि सौभाग्य ठान्छु, यो हामीले हाम्रो आफ्नो मठको यसरी सेवा गर्न पाउनु र यो जिन्दगी भइन्जेल सेवा कार्य चाहिँ गरिरहनु पाऊँ भन्ने एउटा अपेक्षा पनि साँचेको छु। र अनि हाम्रा विशेष युवा भाइहरूलाई पनि मेरो एउटा के भनाइ छ भनेदेखि उहाँहरूले पनि समय निकालेर बेसी एक दिनको कुरा हो, उहाँहरू आफै आएर यस मठमा श्रमदान गरिदिनु भयो भनेदेखि अति उत्तम हुने थियो। हामी हर्षित छौँ कि आज यत्रो मान्छेहरूको यहाँनिर समावेश भएको छ। चारै शाखाबाट हामी यहाँनिर आएका छौँ र हामी एकदमै खुसीको साथ आज काम भइरहेको छ। र त्यही हो, आज अलिकति घाम बेसी चर्केकोले गर्दाखेरि लगातार काम गर्न सकेको छैन, बिचबिचमा बिसाउँदै गर्दैछौँ। अनि विशेष हाम्रा सिमसारेका आमिन माता महिला मण्डलका सदस्यहरू पनि आएका छन्, उहाँहरूलाई साधुवाद। अनि अरू शाखाबाट पनि यसरी नै आमिन माता महिला मण्डलका सदस्यहरू आएर श्रमदान गरिदिनुहुन्छ भन्ने हामी फेरि भविष्यमा अपेक्षा पनि साँचेका छौँ। र तपाईँहरू सम्पूर्णमा एकपल्ट फेरि सप्रेम साहेब बन्दगी साहेब।
आज तपाईँको यहाँनिर महिला मण्डल, नयुक मण्डलहरूको जमात कतिको छ साहेब?
आज साहेब करिबन हामीले हिसाब गर्दाखेरि सबै लाएर माथि खाना पकाएर सेवा गर्नेहरूसँग लगाउँदाखेरि हामी प्राय प्राय 40देखि 50 जनाको यहाँनिर जम्मा भएको छौँ। र हाम्रा एकजना साहेबले अति दुःख प्रकट गर्नुभएको थियो, हाम्रा सिटोङका साहेब प्रेम साहेबले मलाई पनि भन्नुभएको भएदेखि म पनि आउने थिएँ भनेर उहाँले दुःख प्रकट गर्नुभएको थियो। तर मैले उहाँलाई सम्झाएँ, अहिले बाटोघाटो ठिक छैन, वर्षाको समयमा तपाईँलाई भविष्यमा फेरि यो मौका दिनेछौँ सेवा गर्ने भनेर उहाँलाई सम्झाएको छु। र त्यस्ता उत्साही व्यक्तिहरू, त्यस्ता उत्साही साहेबहरू जो पनि हुनुहुन्छ, तपाईँहरू आएर हाम्रो यो मठमा श्रमदान गरिदिन हुन फेरि म एकपल्ट आग्रह गर्दछु। साहेब बन्दगी साहेब। यता हो है।
साहेब बन्दगी। र आज हाम्रो यहाँ मठको सेवा काम है, अब नयुग मण्डलको अब हामी मोटामोटी 40-45 जना अब सबै सदस्यहरू आएर यसरी सेवाको काम हामी गरिरहेको छौँ। र यसरी हामी सदाभरि नै हामी यो सेवाको काम गरिरहनेछौँ। र जति पनि हाम्रा यहाँ साहेब माई साहेबहरू तपाईँहरू यहाँ सेवाको काममा छुटिनु हुनुभएको छ, तपाईँहरू यसरी नै हामी पूर्ण आशा राख्दैछौँ। तपाईँहरू यहाँ आएर हामी जस्तै सेवा बढाइदिनुहुन्छ भन्ने आशा समीक्षा राख्दै बन्दगी गर्दछु साहेब।
है बन्दगी, हामी उत्तरखण्ड कबीर धर्म मठ नवयुग युवा मण्डलहरूद्वारा आज गुवाबारीहरू हामी फाँड्दैछौँ। भरपुर मात्रामा हाम्रो नवयुग युवा मण्डलका भाइ दाजुहरू आउनु भएको छ र फेरि पनि आउने दिनहरूमा हामी यस्तै ठुलो ठुलो कार्य गर्दै जानेछौँ र आशा छ फेरि आउँदो दिनहरूमा पनि हाम्रो नवयुग मण्डलका दाजुभाइहरूले यसरी नै साथ दिनुहुन्छ भनेर। र साहेब बन्दगी।
साई बन्दगी। आज उत्तरखण्ड कबीर धर्ममठको यो दोस्रो पटकको श्रमदानमा हामी धेरै महिला मण्डलहरू फेरि भेला भएर आज सेवा भइरहेका छौँ। कति महिला मण्डलहरू उहाँहरू माथि भोजनमा कोही हुनुहुन्छ आदि कोही यसरी गुवाबारी सरसफाइ छाड्नेमा कति लागेका छौँ। र आज हामी जति सक्दो चाहिँ सक्ने प्रयासमा छौँ, सकिन्छ कि भन्ने हामीले सोचेर सक्नै पर्छ भन्ने एउटा विचारले हामी लागिरहेका छौँ। साई बन्दगी।
साई बन्दगी। आज हाम्रो दोस्रो चरणको उत्तरखण्ड कबीर धर्म मठको समस्त युवाहरू, नवयुवक मण्डल, महिला मण्डल, अरू प्रौढ हाम्रो साहेबहरू, कमिटीका साहेबहरू, बुजुर्ग साहेबहरू सबै आज हामी मिलेर यहाँ दोस्रो चरणको उत्तरखण्ड कबीर धर्म मठको सेवामा आएका छौँ। र म स्वयंलाई पनि घरमा बस्नु गाह्रो लाग्छ, यहाँ आएर बडा आनन्द आउँछ काम गर्नु। र हाम्रो साहेबहरू हेर्नुहोस्, पुरा गुवाबारी फाँडिरहनु भएको छ। मैले अस्ति भनिहालेको थिएँ, गुवाको आम्दानी नै हाम्रो मठको एउटा आय स्रोत हो। यो बाहेक हाम्रो कुनै आय स्रोत छैन अरू। र यो आय स्रोतबाट नै हामी हाम्रो दामाखेडामा पनि सहयोग राशि एउटा बन्दगीको रूपमा दसवांश पठाउने गर्दछौँ। र अब आउँदो दिनहरूमा हाम्रो गुवाको जुन चाहिँ अहिलेको स्तर छ, अब धेरै बढेर गएको छ। धेरै हामीले नयाँ गाछहरू हालेको छौँ सुपारीको, गुवाको। र आउँदो दिनहरूमा अबको 10 वर्षमा चाहिँ हाम्रो धेरैभन्दा धेरै राम्रो इन्कम यो गुवाबाट हुन्छ र हाम्रो मठको पनि यसरी नै उत्थान हुन्छ। र सबैलाई धेरै धेरै धन्यवाद छ। नवयुवक मण्डल विशेष, हाम्रो महिला मण्डल, साथै हाम्रो प्रौढ हाम्रो साहेबहरू, कमिटीका सम्पूर्ण प्रेसिडेन्ट साहेब, कोषाध्यक्ष भयो हाम्रो, नामघर निर्माण समितिको सेक्रेटरी लगायत धेरै धेरै हाम्रो सेक्रेटरी, मठको सेक्रेटरीहरू सबैजना आउनुभएको छ। सबैलाई एक मुष्टमा धन्यवादको बन्दगी गर्दै आउँदो दिनहरूमा पनि यसरी सधैँ नै मठको सेवा गरौँ भन्ने वन्दना गर्दै मेरो भनाइलाई यहीँ समाप्त गर्दछु। साई बन्दगी साई।
उत्तराखण्ड कबीर धर्म मठको दोस्रो गुवाबारी फाँट्ने श्रमदान कार्यक्रम हामीले राखेका थियौँ। र आज हाम्रो एकदमै उपस्थिति राम्रो छ, हामी खुसी छौँ। आज हाम्रो काम पनि निकै सर्तै छ। र विशेष हाम्रो नवयुवा मण्डलका भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले आज एकदमै राम्रो जोसिएर उहाँहरूले आज काम गर्नुहुँदैछ। र त्यसै साथसाथ सँगसँगै हाम्रो महिला मण्डलबाट पनि दिदीबहिनीहरू आएर हामीलाई आज धेरै कुरामा सहयोग गर्नुहुँदैछ, जानुहुँदैछ र रोड गाडी इत्यादि काम गर्नुहुँदैछ। र हामी कतिजना यहाँ फेरि कमिटीबाट भेला भएको छौँ र हाम्रो शिरोमणि महन्त योगेश दास साहेब पनि उपस्थित हुनुहुन्छ र सबैजना भएर आज हामीले हाम्रो कार्य चाहिँ अस्ति हाम्रो मेलम्ची थियो भने आज चाहिँ हामी सक्छौँ होला भन्ने हामीले सोचेका छौँ।